कविता छिट्टै फर्किआऊ मेरो मान्छे। खै कहिले आउँछौ तिमी थाहा छैन। प्रतीक्षाका घडीहरू यसरी कुरिरहेका छन्, त्यो रफ्तारलाई केही गरी रोक्नै सकिएन। ती उज्याला बाटाहरू अनकन्टारमा परिणत भए। बिहानीको घामको रोशनीसँगै उदाएका आशाका किरणहरू बेलुकीको त्यही घामको रोशनीसँगै धुमिल बन्दै गए। र पनि तिम्रो आगमनको पाइलाहरू भेट्नै सकिन। तर तिमीलाई थाहा छ, घामको डुबानसँगै धुमिल बन्दै गएका ती रोशनीहरूलाई दियोको प्यालाहरूले फेरि चमक दिँदैछु, तिम्रै आगमनलाई पर्खँदैछु। छोराछोरीको प्रश्नलाई सम्बोधन गर्दैछु गाउँखाने कथाहरू सुनाएर, बिछोडका तमाम पीडाहरू सुनाएर अनि निराशाका कैयन गाथाहरू फुकाएर। तर खोइ तिम्रो आगमनले कुनै सङ्केत नै दिएन। छोराका थोते दाँतहरू भरिला भए, तोते बोली प्रष्ट भए। छोरीको कपालका लरियाहरू फिजारिएर शरीर ढाक्ने भए। मेरो नयनका ती चमकहरू अनायासै हराउँदै गए। बा आमाका कपालका रौँहरू पाकेर सेताम्मे भए। आँखाको नानीमा धब्बा बसे अनि कम्मरका हड्डीहरू खिएर टौरीको सहारा लिनुपर्ने भइसके। तर खै तिम्रो आगमनका पाइलाहरू अघि बढ्नै सकेनन्। मनमा अनेकौं प्रश्नका ठेलीहरू वर्षँदैछन्, उही पुराना यादका झङ्कारहरू सलबलाउँदैछन्। खै तिमीले कुनै इसारा नै दिएनौ, कुनै सम्बोधन नै गरेनौ ती यावत भावका पुलिन्दाहरूलाई। तर तिमीलाई के थाहा, ती बलेका दियोका प्यालाहरू कहिल्यै निभ्न दिएको छैन तिमी आउने बाटो अन्धकारले नरोकियोस् भन्नको खातिर। तर तिमी कहिले आएनौ, पोहोर पनि आएनौ। पोहोर आँगनीका छेउमा फलेका काँक्रा, घिरौँला, भेन्डी, सिमी देख्दा आफै आएर टिप्ने बाचा गरेका थियौ। ढकमक्क सयपत्री र मखमली फूल देख्दा ती फूलहरू सजाएर सम्पूर्ण वातावरण सुगन्धित पार्छु भनेका थियौ। खै ती घिरौँला, काँक्रा, सिमी अनि भेन्डी बोटमै फिचिप्पिए। सयपत्री र मखमली त्यसै ओइलाएर गए। तर तिमी आएनौ। आज फेरि आँगनीका डिलमा तिनै फलहरू लटरम्म फल्दैछन्, तर स्वाद लिन सकेको छैन। सयपत्री र मखमलीको सुन्दरताले वातावरण सुगन्धित बन्दैछन्, तर सुवासनता आभास गर्न सकेको छैन। मात्र तिम्रो आगमनको कल्पनामा टोलाउँदै दियोको प्यालाहरू जलाउँदै पर्खिरहेछु। बिन्ती मेरो मान्छे, तिमी छिट्टै फर्किआऊ। मेरो यो बढ्दो उमेर, मेरो यो चढ्दो जवानी फेरि फर्की आउने छैन तिम्रो लागि। आज देखिएकी म भोलि नहुन सक्छु, आज सजिएकी म भोलि नसजिन सक्छु। मेरो मृगनयनी हेराइ भोलि नदिन सक्छु। मेरा पुष्ट गालाहरू सुक्न सक्छन्, जवानीले ठडिएका शिर झुक्न सक्छन्। हो प्रिय, समयले सबै कुरा बदलिन सक्छ। आऊ, छिट्टै फर्किआऊ, मेरो मुहार टल्काऊ, मेरो सिउँदो सजाऊ, मेरो जवानीको जिम्मा लिय अब। अब त म हिउँ जस्तै पग्लिने भइसकेँ। जमाउने कोसिस गर अनि रमाउने कोसिस गर।
ऐनाको अघि उभिन्छु, फिक्का लाग्छ। सिँगारिने कोसिस गर्छु, दिक्क लाग्छ। यस्तो लाग्छ ती गाजल, टीका र सिन्दुरले मलाई गिजाइरहेछ। कपालका केशहरूले ललकारिरहेछ। तिमीले भन्ने गरेका नशालु नयनहरूले सुक्खापन लाजको घुम्टो उडाइरहेछ। साँच्चै मेरो मान्छे, मेरो शरीरका अङ्ग अङ्गले मलाई धिक्कारिरहेछ। तिम्रो अभावले मलाई बिगारिरहेछ। सहेलीहरू रमेको देख्दा उराट लाग्न थाल्यो। उनीहरू हाँसेको सुन्दा आफैलाई खिस्साए झैँ लाग्न थाल्यो। उनीहरू चरी झैँ भुर्र उडेको देख्दा आफू पखेटा काटिएको पंक्षी जस्तै लाग्न थाल्यो। आकाशका घाम, जुन, ताराहरूको चमक निभेको दियो जस्तै लाग्न थाल्यो। कहीँ कतै आँखा फरफराउँदा पनि धड्कनले तीव्र चाल दिन थाल्यो। तर तिम्रो स्पर्श सधैँ दूर किन मबाट? अब त पर्खाइले पनि सीमा नाघे जस्तै लाग्छ। सपनाहरू लथालिङ्ग झरे जस्तै लाग्छ। आऊ मेरो मान्छे, छिट्टै फर्किआऊ। सम्हाल मेरो जवानी अनि सँगाल मेरा सपनाका प्रत्येक कण कणलाई। म तिम्रो समीपमा रम्न चाहन्छु, तिम्रो बाहुमा खेल्न चाहन्छु, प्रेमका यावत पक्षहरूमा घोलित हुन चाहन्छु। प्रेमको डुबानमा स्वर्गको आभास गर्न चाहन्छु। त्यस्तो डुबान जहाँ खुसी र प्रेमको सीमा त्योभन्दा माथि हुनै नसकोस्, त्योभन्दा फरक बन्नै नसकोस् अनि प्रेमको अङ्कुरणहरूको सजावट त्योभन्दा सुन्दर बन्नै नसकोस्। मात्र प्रेम र प्रेरणाको अद्भुत स्रोत बनेर तिमी छिट्टै फर्किआऊ मेरो मान्छे,